अहिले अब निर्माण व्यवसायीहरू निर्माण कार्य छोडेर हात बाँधेर बसेका छन् भन्ने सुनिन्छ। अब त्यो के हो? र निर्माण व्यवसायीले पहिला काम गरेको भुक्तानी पाएको छैन रे भन्ने सुन्नमा आएको छ। अब त्यो भुक्तानी दिन कति होला? सरकारले त्यो भुक्तानीको, पुरानो भुक्तानीको लागि कति बजेट छुट्याएको होला? र भुक्तानी नै नदिइकन निर्माण व्यवसायीले काम गर्छन् भन्ने आशा अपेक्षा सरकारले गरेको छ कि छैन, यो मैले जान्न चाहेँ। अर्को चाहिँ यो जनता आवास कार्यक्रम छ। यो पहिला जनता आवास थियो, अहिले चाहिँ बस्ती विकासको कुरा भएको छ। यो अहिले पालिकाहरू छुट्याएको भएदेखि हामीले पहिले नै जानकारी पाएदेखि अति आवश्यक चाहिँ हामी पहिचान गर्न सक्थ्यौँ होला जनप्रतिनिधिहरूले जस्तो लाग्छ। र अर्को कुरा चाहिँ मैले यहाँ जलस्रोतमा यो सिक्टा चाहिँ कति वर्षपछि सकिन्छ होला मैले जान्न खोजेको। यो सिक्टा अझै चल्दैछ कि छैन होला? र अब 1 अरब बजेटले बुढी गण्डकी बन्छ भनेर कुन चाहिँ मन्त्रीज्यूले भन्नुभयो होला? म यो सबै कुरा जान्न चाहेको। धन्यवाद।